अपर जड चाहिँ आएर हामीसँग कुनै सोधी खोजी नगरिकन अराजक शैलीमा चाहिँ त्यहाँ यो त एउटा संरचना मात्रै चाहिँ यहाँ ध्वस्त भयो। यो संरचना ध्वस्त गर्नुभन्दा पछाडिको उनीहरूको उद्देश्य लक्ष्य फरकै थियो र हामी त्यहाँ उहाँहरूलाई अवरोध गर्न पुगेका थियौँ भने यहाँ ठुलो मानवीय क्षति पनि हुने हिसाबमा चाहिँ जुन तयारीका साथ चाहिँ स्थानीयलाई पनि परिचालित गर्ने हिसाबमा चाहिँ त्यो तयारीका साथ आएको झुन्डले चाहिँ जुन प्रकारको घटना घटायो त्यो दुःख त्यो घटना हेर्ने एउटा म त प्रत्यक्षदर्शी नै त अहिले आइन् काठमाडौँबाट होइन, त्यो दृश्य हेरिरहँदाखेरि जो कोहीलाई पनि त्यो दृश्यले साँच्चीकै मर्माहित बनाउँछ होला। म त अब अत्यन्तै भावुकै भइहालेँ नि।
यसले अब काम गर्ने मनोबलमा तपाईँहरूमा केही अलिकति गाह्रो।
मनोबलमा हामीलाई कुनै पनि एकरति हामी निराश भएको छैनौँ, हामी विचलित भएको छैनौँ, अझ बढी हामीलाई ऊर्जा मिलेको छ। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई चाहिँ साथ सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। हाम्रो यति मात्रै हो, भोलिका दिनमा यस प्रकारका यो घटनाहरू नदोहोरिउन् र दोहोरिँदैन भन्ने ग्यारेन्टी पनि छैन। हामीले सरकारसँग सुरक्षाको लागि ग्यारेन्टीको चाहिँ माग गरेका छौँ। जसले घटना घटाएको छ त्यसले आम माफी माग्नुपर्छ र क्षति सबै उसले बिहोर्नुपर्छ र त्यो पब्लिकसँग जसले सहयोग गर्नुभएको छ स्वदेशबाट विदेशबाट सहयोगी महानुभावहरूले उहाँहरूलाई चित्त बुझ्दो चाहिँ उसले माफी माग्नुपर्छ, उसलाई हदैसम्मको कारवाही हुनुपर्छ। र जो जो घटनामा संलग्न व्यक्तिहरू थिए र स्थानीय हिसाबमा पनि भोलिका दिनमा हामीलाई काम गर्ने वातावरणका लागि लिखित प्रतिबद्धता चाहिन्छ। हामीले यही माग गरेका छौँ र अहिले चाहिँ यही विषयमा चाहिँ छलफल पनि भइरहेको छ। जिल्लाको चाहिँ सरकारवाला निकाय, राजनीतिक दलदेखि लिएर प्रशासनदेखि लिएर सबैजना चाहिँ यसमा चाहिँ चिन्तित हुनुहुन्छ र उहाँहरूले एउटा निकास दिनुहोला। जिल्लाले त्यो वातावरण बनाइदिएको खण्डमा हामी काम त स्मुथली अगाडि बढाउँछौँ।
जस्तो मलाई लागेको यो त्यत्रो घटना चाहिँ 6, 5:30, 6 बजेको आसपासमा भयो, 10-11 बजेसम्म पनि जिल्लाबाट प्रहरी प्रशासन नआइपुगेको देखियो। कतै यो भत्काउनीमा चाहिँ अलिकति जुन बाहिर हल्ला आए जस्तै ठुला मान्छेहरूको शक्तिको आडमा पनि काम गरिएको छ भने त्यो हल्लाहरू आएको छ, त्यो हल्ला कतै सत्य त होइन?
अब यो विषयमा चाहिँ केही न केही आड भरोसा बेगर त त्यो कोही मान्छे घटना घटाउन आउँदैन नै होइन, जेसिबी नै सहित चाहिँ तोडफोड गर्नका लागि चाहिँ आउँदैन र यो अरू परियोजना जस्तो परियोजना पनि होइन। यहाँ मानवीय भावना जोडिएको परियोजना भत्काउन आउन त केही आड भरोसाले नै पक्कै पनि आयो। अब जिल्लाको तर्फबाट हिजो गणतन्त्र दिवस भएको कारणले गर्दाखेरि तुरुन्त चाहिँ जुन सुरक्षाकर्मी परिचालित हुनुपर्ने थियो त्यो स्वाभाविक परिचालित भएको देखिएन। त्यो चाहिँ अब प्रशासनिक कुरा हो, प्रशासनले नै दिने कुरा हो। तर हामी चाहिँ जतिखेर यहाँ घटना घटिरहेको थियो लगभग 6:30 बजेदेखि 11 बजेसम्म चाहिँ 11 बजे पश्चात मात्रै सुरक्षाकर्मी आइपुगेको हो होइन, यो चाहिँ यथार्थ कुरा हो। र अब यो कहाँबाट कसरी परिचालित भयो भन्ने कुरो चाहिँ अब त्यो खोजको विषय होला, तर त्यो सबै ढङ्गले चाहिँ नियोजित हिसाबमा त्यो मान्छे परिचालित हो।
जस्तो त्यो मान्छेलाई जुन आरोपित भनेको प्रकाश कँडेललाई समातिएको पनि छ, अनि त्यसपछि तपाईँलाई उहाँलाई समातिएपछि प्रहरी प्रशासनबाट केही जानकारी आएको छ त्यसको बारेमा?
हामीले पनि पछि सञ्चार माध्यमबाट थाहा पाएका छौँ, समातियो भन्ने कुरा चाहिँ थाहा पनि पाइयो। अब यति नै हो।
जस्तो तपाईँ बल्ल आज आउनुभयो, तपाईँले हिजो घटना मिडियाबाट अथवा धुर्मुसीले फोन गरेर भन्नुभयो, तपाईँलाई चाहिँ यस्तो यस्तो तपाईँहरू दिनरात आफ्नो घर परिवार के अरे बुढाबुढी नभनिकन जुन लाग्नु भएको छ, लाग्दा केही व्यक्तिले आफ्नो क्षणिक स्वार्थको लागि जुन रङ्गशालाको जुन बारै भत्काइएका छन्, यसको बारेमा चाहिँ के भन्नुहोस् तपाईँ चाहिँ?
म हिजो जुन बेला मैले थाहा पाएँ यो घटना घटेको 5:30 बजीतिर कति त्यति 6:30तिर यो घटना घटेको रहेछ।
6:30।
उहाँले पनि मलाई भन्नु भएन यो कुरा, टेन्सन हुन्छ भनेर, घर परिवार त्यहाँ छ भन्ने हिसाबले टेन्सन हुन्छ भनेर उहाँले भन्नु भएन। अनि मलाई मेरो भाइले पनि अफिसमा भनेन के, मसँग अगाडि भेट भयो, उसलाई थाहा भएपछि सबैजनाले मसँग कुरा लुकाएर आयो। किनकि मलाई कुनै पनि चिज म सहन पनि सक्छु, तर मलाई के छ भने अरू बाहिरको कसै कुनै तत्त्वले केही गर्दाखेरि मलाई टेन्सन हुँदैन, तर जसको लागि हामी काम गर्छौँ त्यही मान्छेहरू नै विरोधमा उत्रिए भने पछाडि चाहिँ एकदमै चित्त पनि दुख्छ र हर्ट हुन्छ। त्यो टाइममा जुन बेला मैले थाहा पाएँ त्यो बेलामा म एउटा ज्येष्ठ आइडियोलोजी सहकारीले 1,01,000 चाहिँ यही रङ्गशालाको लागि भनेर दिन गएको फन्ड लिन गएको थिएँ कि म खादा लाएर सम्मानित भइरहेको थिएँ, म बुके बोकिरहेको थिएँ। म 1,01,000को चेक बोकिरहेर यसो मोबाइल हेर्दाखेरि अनलाइन खबरमा न्युज आयो तपाईँको बार भत्कायो भन्ने। जुन फन्ड म एक हातमा लिइरहेको छु अर्को हातमा रङ्गशालाको बार भत्काइएको छ, त्यति ती सबै विश्वास गरेका नेपालीको मन भत्काइएको छ। विदेशबाट पठाएको यो खासै भन्नुपर्दा यो जति पनि बार लाग्यो आज यो यतिसम्म बनाएको छ, यहाँ सबैजना बस्तीवासी हुनुहुन्छ, सबैले सुन्न जरुरी छ। यो जति पनि बार बनेको छ, यहाँ जति पनि संरचना भइरहेको छ, यो ग्राउन्डमा जति पनि दुःखको काम भए सबै मलेसिया, कतार, दुबईमा काम गर्ने, खाडीमा काम गर्ने, रगत पसिना बगाउने, आफ्नो तरकारी खर्च कटाएर दिएको दाजुभाइ दिदीबहिनीको पसिनालाई हिजो त्यसले डोजर लगायो। त्यो डोजर लगाएपछि म सम्मान लिँदै गर्दा मैले खाता निकालेँ। मैले त्यो न्युज हेर्ने बित्तिकै उहाँलाई फोन गरेर त्यो डोजर लगाएको चिजमा त्यो सबै त्यसले उठाउनुपर्छ। जो जो स्थानीयवासीहरू यहाँनिर आएर चाहिँ त्यो क्रियाकलापमा समावेश हुनुभयो उहाँहरू सबैले कडाभन्दा कडा सजाय पाएर यहाँ क्षतिपूर्ति चाहिँ उहाँहरूलाई के अरे उहाँहरूले दिनुपर्छ, यो रङ्गशालाको क्षतिपूर्ति दिनुपर्छ। र सँगसँगै यो समाजबाट त्यस्ता खालका व्यक्तिहरू जो विरोधी छन्, देशको देशद्रोही भन्छु, देशको विरोधीहरू हुन् तिनीहरू भनेको, त्यस्ता मान्छेलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। र यो प्रकाश कँडेल भन्ने मान्छेलाई चाहिँ मेन कुरा यो मान्छे अहिलेले मात्र होइन, यो मलाई लाग्छ यसको पृष्ठभूमि नै एकचोटि जान्नु जरुरी छ सबैजनाले। यो हिजो कहाँबाट आयो, यो गाउँमा आएर यो ठाउँको पनि होइन र त्यो मान्छे भन्ने बुझेका छौँ। त्यो मान्छे कहाँबाट आयो, त्यो के गर्न आइरहेछ यो ठाउँलाई, हामीलाई त्यसले कहाँबाट बिगार्दैछ, हामीलाई त्यसले के नराम्रो कुरा सिकाउँदैछ भन्ने कुरा सबै गाउँलेले सिक्नु जरुरी छ। यहाँ रङ्गशाला बन्ला नबन्ला, बने पनि तपाईँहरूको मानसिकता बनेन भनेदेखि यो रङ्गशाला सञ्चालनमा नि आउँदैन। त्यो भएको कारणले त्यो व्यक्तिलाई पनि अब जुन प्रहरीले नियन्त्रणमा लियो भने चाहिँ त्यसले चित्त बुझ्दैन। त्यस्ता धेरै नियन्त्रणमा लिएका छन्, अपराधी होस्, कोही अपराधीका नाममा चाहिँ निर्दोष मान्छेलाई लिएका छन्, त्यसमा हामीलाई कसैलाई पनि चित्त बुझ्दैन। त्यो अपराधीलाई खुल्ले आम त्यसको अनुहार देखाउनुपर्छ, यो अपराधी हो भने त्यसलाई जुत्ताको माला लाउनुपर्छ। र जति पनि बाहिरबाट सहयोग गरेको त्यो रकम ल्याएर हामीले यहाँ बगाएका छौँ, यहाँ राखेका, यो पोखेका छौँ, त्यो माथि डोजर लगाएका छ, ती सबैजना सहयोगी मनहरूसँग त्यसले घुँडा टेकेर माफी माग्नुपर्छ र त्यसलाई सबै सामाजिक हक अधिकार सबै चिजबाट बहिष्कार गर्नुपर्छ। र देशद्रोहीलाई कानुनमा कस्तो सजाय छ त्यो कडाभन्दा कडा सजाय त्यसलाई दिनुपर्छ। हिजो म यति मेरो मन भत्किएको छ, यति मेरो मन पोलेको छ, यति रोएको छु म सीतारामजीलाई राति सुत्दाखेरि केही होला भनेर रातभरि नसुतिकन आज म यो ठाउँमा आएको छु। हिजो यो घटना एउटा जस्ता पेलियो, के थाहा यहाँ न मान्छे पेलिन्थ्यो कि हिजो, कसले लिन्थ्यो त्यसको जिम्मा, कसैले लिन्थ्यो? यो आज आएर यो भिड हुने होइन। जुन दिन हामीलाई चाहिँ घडा राखेर र्याली गराएर यहाँ ल्याएको थियो त्यो दिनदेखिको सधैँको हाम्रा यहाँ ठाउँ बनाउन आए है भनेर हाम्रो अगाडि जहिले घेरिनु पर्थ्यो मान्छेहरू, जहिले हाम्रो सुरक्षामा खटिनु पर्थ्यो। हिजो यो घटना घट्ने नै थिएन। त्यो सुरक्षामा दिनौँ खटेको मान्छे भए एउटा मान्छेले यहाँ दुनियाँ भड्काएर ल्याएर घटाउन सक्छ? यत्रो प्रोजेक्ट गर्दैछौँ, देशको प्रोजेक्ट गर्दैछौँ, यो कुनै मेरो व्यक्तिगत स्वार्थलाई बनाउन लागेको चिज होइन। पुरा देशलाई म भोलि आशाका किरण जगाउन, देशको विकास होला। अब त कुनै निर्मलाको हत्या हुँदैन यो ठाउँमा, कुनै चेली मर्नु पर्दैन, कुनै चेली बलात्कार हुनु पर्दैन, कुनै छोरा मान्छे चाहिँ यो हिँड्दा हिँड्दै मर्नु पर्दैन, कसैले काटमार गर्न सक्दैन यो देशमा। त्यतिसम्म हामी आत्मनिर्भर हुन सक्छौँ भनेर एउटा ठाउँको एउटा देशको विकास गर्न हिँडेका हामीहरूको सुरक्षामा आज यस्तो, त्यो कारण यो चिज यस्तो हुन्छ। अब यो काम तब मात्र थालनी हुन्छ जब धुर्मु सुन्तलीको मात्र होइन, हामीसँग काम गर्ने हाम्रा कामदारको यो संरचनाको सबै चिजको जिम्मा भनौँ देश विकास गर्ने जो कोही पनि व्यक्तिको के सरोकारवाला निकायहरूले ध्यान आकर्षण गरेर सुरक्षा दिन्छन्। सम्बन्धित गाउँका सबै मान्छेहरूले चाहिँ यस्ता मान्छेलाई हामीलाई बचाउनुपर्छ भन्ने सोच राख्छन् र यो रङ्गशाला बन्ने वातावरण एउटा सकुशल वातावरण एउटा सिर्जना गर्छन्, तब मात्र हामीले यो काम थालनी पनि गर्नेछौँ। यहीँबाट म जानकारी पनि दिन चाहन्छु।